ग्राउन्डतिरबाट हामीलाई तल ओह्रालो दिएको डाइभर्सनले बाटो काट्दैछ भनेर, खै काहीँ काट्या पनि देखिँदैन। यत्रो ठुलो थवाङ बजार चाहिँ हामी पस्न पाएनौँ।
रोल्पाको थवाङ बजार यति विकट। पानी अति प्यास लागेर चाहिँ हामीसँग मिनरल वाटरको खाली बोतल पनि नभेटेको अवस्थामा मूलको शुद्ध पानी।
त्यहाँ सिमी पकाउन लागेछन्, एउटाले कराई समातेर बसिया छ, एउटाले चलाएको छ, एउटाले ओहिरिएको छ, तिनजना चाहिन्छ हाम्रो। हिउँ नै हो यो, तुसारो हो, जमिरहेको छ यो।
हिउँ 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 हो हिउँ।
2450 मिटरको हाइटमा छौँ अहिले हामी, रुकुमबाट रोल्पा निस्किने बाटोमा। मजा आइरहेछ।
वाउ हिउँ।
कस्तो झर्ना रहेछ ल बाटोमा। अझै एक घन्टा बाटो भन्छन् मान्छेले। घर्ती गाउँ 5 बजिसक्यो। ल यो रुकुमकोट, पूर्वी रुकुमको सदरमुकाम, वरिपरि डाँडा छ। यहाँ चाहिँ यो बजार भनेको यति नै हो, रुकुमकोट बजार यो हो। उता देखिएको भनेको पश्चिम रुकुम जाने बाटो। यता खोजमा सानी भेरी नदी देखिन्छ। यो वरिपरि पहाडैभरि झिलिमिली थियो हिजो बेलुका। रुकुमकोट जान चाहिँ यो बाटोबाट यस्तो तल ओर्लिनुपर्छ ठाडै बजार जान चाहिँ। रुकुमकोट त रुकुमकोटै हो यो। यस्तो बाटोबाट हामी रुकुमकोट हेर्न जाँदैछौँ। हिजो माथि साइडमा बस्यौँ कमल दह नजिकै। साथीहरू, अहिले हामी रुकुमकोट पूर्वी रुकुमको सदरमुकाममा छ। रुकुम जिल्ला दुईटा जिल्लामा विभाजित भएको थियो, पूर्वी रुकुम र पश्चिम रुकुम। यो सदरमुकाम रुकुमकोट हो। रुकुमकोटबाट बागलुङ 170 किलोमिटर टाढा छ मध्य पहाडी राजमार्गबाट जाँदा भने पोखरा 240 किलोमिटर, काठमाडौँ 440 किलोमिटर पर्दछ। रुकुमकोट है यो, यस्तो छ ल नयाँ जिल्ला। ल अहिले हामी कमलदह भन्ने ठाउँमा छौँ। यो रुकुमको यो जिल्ला प्रशासन कार्यालय हो। मेरो पछाडि कमलदह छ। यो चाहिँ बिएलबी होटल जाने बाटो। माथि यस्तो डाँडा काँडाको खोजमा यो चिया स्या खाने ठाउँ, गाडी साडी राख्ने स्टप। तल चाहिँ यसको तल चाहिँ नि रुकुमकोट बजार छ भने फेरि यता पनि कार्यालयहरू र होटलहरू छ यता माथि नि। अब यता चाहिँ कमलदह छ। ल यो कमलदह यो, यसकै माथि गाउँपालिकाको कार्यालय नि रहेछ। कस्तो चिसो बतास चलिरहेछ यहाँ अहिले बिहानै। डाँडा काँडा यताको रमाइलो राम्रो है। अब यो डाँडाको उपयोग गरेछ कि यताको मान्छेले, यो पशुपालन गरेछ कि।
यहाँ
पशुपालन छ नि यहाँ त, गोठ सर्ने ठाउँ भन्ने थाहा छ नि, गोठ सर्ने हो।
ए
अब अहिले चिसो लागेपछि तल ओह्राल्छ होइन।
हिउँदोमा
सानो भेरी नदी हेर मामा।
भेरी नदी पनि देखिया छ। हामी कति 1579 मिटर उचाइमा थियौँ होइन, कमलदह पूर्वी रुकुम। अब हामी यहाँबाट ओह्रालै ओह्रालो, हाम्रो ओह्रालै नै ओह्रालै हुन्छ।
फर्काउने काम नगर, झार्ने काम गर न।
शीतल चिसो हावा, क्या आनन्द है। ल हामी 10.5 किलोमिटर हिँड्यौँ। पुरा बाटोमा कहीँ केही अवरोध छैन। सानो एउटा पहिरो गएको रहेछ।
सानी भेरिया मेसिन त।
ओह्रालो चाहिँ हामी मजाले ओर्ल्यौँ है। अब त 1000 जतिमा आयौँ होला। ल साथीहरू, अब यो रुकुमकोटबाट बागलुङ जाने बाटोको हामी 18 किलोमिटर बागलुङतर्फ अगाडि बढेपछि चाहिँ यहाँबाट दुईवटा बाटो छुट्टिँदो रहेछ। एउटा बाटो चाहिँ रोल्पा अथवा घोराईतर्फ जाने बाटो रहेछ। हामी त्यही बाटो समात्यौँ। अब आउने महत गाउँ, थवाङ, घरती गाउँ हुँदै हामी रोल्पाको दरबोटतर्फ लाग्दैछौँ। ल यो ठाउँबाट चाहिँ नि बुर्तिबाङ जाने र घोराई जाने बाटो छुटिँदो रहेछ, भूमे भन्ने ठाउँ। यही ठाउँबाट चाहिँ हामी जाँदैछौँ। बाटो यस्तो देखेर चाहिँ हो कि होइन जस्तो लाग्यो, बाटो राम्रै छ भन्थ्यो। सिस्नु ल्याएको छ कि है। ल यो बस पनि चल्दो रहेछ। यो महत गाउँनिर हामी आयौँ। 18 किलोमिटर पूर्वी रुकुमबाट फर्केपछि चाहिँ भूमे भन्ने ठाउँबाट हामी उकालो दाहिनेतिर मोडिएर लागेपछि बाटो चाहिँ यस्तो छ।
कसले बनाएर खुवाउने होला होइन?
अनि यही बाटोबाट चाहिँ 3 घन्टामा हामी थवाङ पुगिन्छ भनेको छ। थवाङ कस्तो रहेछ भने हेरौँ भनेर हामी लाग्दैछौँ। यो बाटो गाडी त चलिरहेछ त। ल अहिले हामी चाहिँ 3 किलोमिटर भूमेबाट ठाडै उकालो उक्ल्यौँ महत गाउँतिर आउनलाई।
आज 8-9 दिन भइसक्यो, 8-9 दिन भइसक्यो म त गति नै हिँडेको।
यो ल पूर्वी रुकुमको जिल्लाको पहाडहरू देखिरहेछ यहाँबाट। ल
हामी 5जना छ। ए हिँडिरहेको छ पहाड पहाडको बाटो, रोल्पा रुकुम रोल्पा, ए कता कता हो, कहिले नआएको ठाउँ यो।
ल अहिले हामी 5 किलोमिटर जति आयौँ। यो महत गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट 2-2.5 घन्टाको बाटो रहेछ घरती गाउँलाई। भूमे 6, महत गाउँ, पूर्व रुकुम। यस्तो छ, यस्तो रमाइलो छ यो ठाउँ। यतातिरको पहाडको दृश्य झन् राम्रो छ। ल ल महत गाउँ, महत गाउँ भने यस्तो छ। ल यहाँ माथि एउटा पार्क पनि छ अरे। यो चाहिँ गाउँ खेतीपाती चाहिँ यस्तो छ, ठुलो रहेछ त भित्र त है। हामी ठ्याक्क चोकमा छोएर मात्रै आएको रहेछौँ। यता आएर चाहिँ अलिकति चाहिँ बाटो जस्तो लागिरहेछ।
वाल सल लगाएर पुरानो।
पोल सोल पनि हालेको छ। त्यस्तै यो पिच बनाउँदैछ अरे के बाटो?
सहिद मार्ग भन्छ यसलाई, होइन यो पर्छ होला है।
ए यो होइन, ए हो यही नै हो।
सहिद मार्गमा हिँड्दैछौँ हामी, यसलाई सहिद मार्ग भन्छ। ल
उताबाट चाहिँ पिच बनाएर आउँदैछ अरे।
ल हामी 7-8 किलोमिटर आइसक्यौँ। पर आइयो महत गाउँबाट। उता सिस्ने हिमाल देखिया छ, उता चरणहरू, पशुपालन गर्दा चराउने चरणहरू, डाँडाहरू, नाङ्गो डाँडाहरू। यता पनि कस्तो राम्रो गाउँ वन जङ्गल छ। ल ए तल एकदम भिरै भिर हिँड्नु पर्दो रहेछ। बाटो चाहिँ यस्तो छ है, यो बाटो यो ठाउँ ठाउँमा यति फराकिलो पनि छ, ठाउँ ठाउँमा असाध्यै साँगुरो छ। यस्तो खोचै खोचा आउनुपर्छ। टक्क यो लालीगुराँस होटलमा चाहिँ हामी भूमि 7, भूमि गापा, धर्मशाला, पूर्व रुकुम 10 किलोमिटर जति अगाडि हो यो ठ्याक्कै काक्री भन्ने ठाउँबाट अथवा भूमे भन्ने ठाउँबाट। यस्तो छ ल ठाउँ। गाईबस्तु पनि देखियो त टन्नै। आमामा कस्तो जोडले पिटेको। त्यहाँ सिमी पकाउन लागेछन्, एउटाले कराई समातेर बसिएको छ, एउटाले चलाएको छ, एउटाले ओहिरिएको छ, तिनजना चाहिन्छ हाम्रो।
तिनजना चाहिन्छ अब।
अब हामी चाहिँ यहाँ खाना बनाएर खाँदैछौँ यो धर्मशालामा। यस्तो मजाको ठाउँ रहेछ। कुखुरा लोकल हाम्रो यहाँ बन्दैछ। साथीले यहाँ मुलाको अचारको व्यवस्था गराउन खोज्दै हुनुहुन्छ। हाम्रो दाइले यहाँ कुखुरा लोकल प्योर लोकल कुखुरा, लोकल प्योर कुखुरा खानु मन छ भने रुकुम आउनु, रोल्पा आउनु, पाउनुहुन्छ।
कसो छ मामाको फोटो
बास्ना आइरहेछ के
खोज्यो खोज्छ नि त।
ल यहाँजीले पकाउँदै हुनुहुन्छ, मासु पोल्दै हुनुहुन्छ। सबले आफ्नो आफ्नो स्वाद छोडेको छैन यहाँ। हेरिरहेछ। चाचाँडै चाचाँडै नि भन्छन्, फेरि स्वाद पनि सबैको छ। यस्तो पहाडमा अफ रोडमा पोलेको मासु पनि, मुलाको अचार पनि, पुरा पुलाउ बनाएछ बुद्धिले। पुलाउ मासु भात एकदमै मिठो भएको छ। ल ल, कोही बोरामाथि राखेर खाँदैछ, कोही कुर्चीमाथि राखेर खाँदैछन्। ठाउँ पनि राम्रो पाइएछ। हामी चाहिँ यस्तो गरी यो उसमाथि राखेर खाँदैछौँ। यो थवाङ खोला भनेर रहेछ। खोलाको नाम थवाङ, ठाउँको नाम पनि थवाङ गाउँपालिकामा आयौँ हामी, रोल्पा जिल्ला। हामी लुम्बिनी प्रदेशमा प्रवेश भइसक्यो, कर्णाली छोडिसक्यौँ है।
हान न
आमामामा, अगाडिको डाँडाहरू कति राम्रो के।
ठिक्क क्या, धेरै अग्लो पऱ्यो होइन?
बस्ती भएको डाँडा
उता हेर न, चौर चौर भएको डाँडा के।
त्यो अगाडि देखेर अगाडि
मैले
कति किलोमिटर आयौँ अहिले थाहा छ? 18 31 भनेपछि 18 13 14 किलोमिटर आयौँ हामी भूमेबाट।
कहाँ भुमरीबाट भुमरीबाट
भूमे गाउँपालिका त अब कट्यौँ, त्यो काँक्री भन्ने ठाउँ हो अझ त्योभन्दा।
के जहाँ छिरेको छ हामीले
मङ्रा खोला पुल आयौँ हामी। मङ्रा खोला पुल भनेको चाहिँ अब हामी थवाङको नजिकै आइपुग्यौँ।
मामा बोकाएको चाहिँ
त्यो खान्ची चाहिँ होइन नि त्यो।
त्यहाँ खान्छिले
खाइन्छ,
तर मामालाई चाहिँ भात नपुग्ला भन्ने कत्रो टेन्सन हुँदो रहेछ यार।
थाहा छैन मामाले बिहा के अरे बिहानको खाना चाहिँ हेपिदिन्छ भनेर भनिरहेको छु मैले होइन।
भयो नि अब भान्सेलाई त्यहाँ पुग्छ कि पुग्दैन अलिकति हेर्नुपर्छ नि त मामा तिमीले।
बेलुका मलाई काँचा खुजुर चिउरा सिउरा खायो भने हुन्छ, बिहान त मलाई
क्या मिठो बनाएको अनिलले अचार मिठो बनाएछ मुला थिचेर। मुला किने कसले?
झानु भनेको कसले?
अनि
झानु भने कसले?
मैले झानु भनेको कसले? मजाले झानु मेथी हालेर झानुपर्छ त्यो।
ओहो, यहाँ बाटो दुईटा रहेछ यार।
कुन चाहिँ
थवाङमा चाहिँ त्यो पुरा थवाङ रोल्पा इलाका प्रहरी कार्यालय।
इलाका प्रहरी
आमा
सबै चिजहरू रहेछ यार।
गजब रहेछ। हेर्न इलाका
तपाईँ पनि एकदम नाम चलेको हो नि त।
कति त कति राम्रो जिल्ला कार्यालय हो हो, देखिसकेँ।
गाविस भवन दरबार जस्तो छ गाविस भवन, हेर्नु त देब्रेपट्टि।
मारण दाइले हामीलाई कुरै बुझाउन सकेन कि जलजला जा अरे।
कता
त्यो त जलजला जाने हो त यो बाटै हिँडे नि त।
म यहाँ यो प्रहरी जस्तो छ ग्राउन्डतिरबाट हामीलाई तल ओह्रालो दिएको डाइभर्सनले बाटो काट्दैछ भनेर, खै काहीँ काट्या पनि देखिँदैन।
सोध्नु पऱ्यो।
यत्रो ठुलो थवाङ बजार चाहिँ हामी पस्न पाएनौँ।
रोल्पाको थवाङ बजार यति विकट पहाडमा पनि यति
खोलै खोला खोलै खोला गएर हामी यहाँ निस्किनु पर्यो।
राम्रो बजार, डाँडा काँडा, सोलर प्लान्ट,
यो चाहिँ थवाङ बजार हेर्नुहोस् है। ऊ त्यहाँ जलजला जाने बाटो भन्थ्यो, जलजला जाने बाटो यता अगाडिबाट।
बाटो चाहिँ यस्तो छ।
यो डाँडा काँडा, आहा बडा राम्रो ठाउँ रहेछ त यो थवाङ त।
थवाङ बजार बाटो भन्ने चाहिँ यस्तो छ है।
अहिलेसम्म 19 किलोमिटर आयौँ हामी, जुन काँक्री भन्ने ठाउँ अथवा भूमि भन्ने ठाउँबाट। ठ्याक्कै रुकुमकोटबाट 18 किलोमिटर आएपछि हामी उकालो चढेको, अहिले 37 किलोमिटरमा आयौँ। ल जतिसुकै इन्ची गरोस्।
एक फिटको ढलाइ गर्छ।
ल ढलाई हान्दै गरे बाटो आयौँ है हामी रातो माटोमा।
डबल जाली हाल्नु,
गाडी
यसमा त 8 इन्ची हाने जस्तो लाग्छ मलाई।
8 इन्ची होला।
गजबको।
आयो
डबल जाली हाल्नु
डबल।
सुन्न, माथि 5 सेन्टी कभर गरेर
डबल जाली हालेर मैले 5 इन्चीको ढलाइ गर्छ नि अहिले घरमा, घरको ढलाइ।
10 सेन्ट
त्यसै गरेर डबल जालीमा नै 8 इन्ची त भइहाल्छ नि।
हाम्रो डन्डी हाम्रो 8को हुन्छ, 10को हुन्छ। यहाँ त 25को डन्डी हुन्छ। 5 सेन्टी कभर चाहिन्छ क्या ढलानलाई। तल 5 सेन्टी गएर 1 फिट गरे होइन,
ल यस्तो मजाले ढलाइ हान्दैछ। ल छैन, त्यही पिसिसी गरिरहेछ।
यो पिसिसी हो, पिसिसी बुद्धि त्यसै बोल्छ।
यो त पिसी
ल यहाँबाट हिमाल पनि देख्न थालियो। थवाङबाट हामी 4 किलोमिटर जति अगाडि आयौँ। थवाङ देखि नै रहेछ तल, हिमाल पनि देखिया छ, वन जङ्गल सबै देखिया छ। बाटो अब अलि सजिलो छ अरे भन्ने पनि सुनिया छ। बाटोको अवस्था यस्तो छ है, म देखाउँछु। यस्तो छ बाटो। घर्ती गाउँ अझै 2.5 घन्टा लाग्छ अरे हामीलाई पुग्नलाई। आज हाम्रो बास घर्ती गाउँतिरैको हुन्छ जस्तो छ।
पानी अति प्यास लागेर चाहिँ हामीसँग मिनरल वाटरको खाली बोतल पनि नभेटेको अवस्थामा मूलको शुद्ध पानी भेट्दाको यो रमाइलो क्षण।
क्या मिठो पानी रहेछ।
मजा बाटो
ल हामी चाहिँ नि कति किलोमिटर आयौँ भनेदेखि 22, 23, 24 किलोमिटर आयौँ। थवाङबाट पनि हामी 6 किलोमिटरभन्दा बढी आयौँ। यस्तो माथि डाँडाको टुप्पोमा आएछौँ, 2420 मिटर रहेछ। पुरा बाटोमा चाहिँ हेर्नुहोस् तुसारो जमिरहेछ। ल अब यहाँ हिउँ परेको बेलामा त पऱ्यो होला नि, अस्ति अस्ति है पग्लेको होला है। चिप्लो त्यसै त रातो माटो, त्यसमाथि तुसारो।
हिउँ नै हो,
हिउँ नै हो यो, तुसारो हो, जमिरहेछ यो।
हिउँ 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 हो, हिउँ
2450 मिटरको हाइटमा छौँ अहिले हामी, रुकुमबाट रोल्पा निस्किने बाटोमा। मजा आइरहेछ।
वाउ, हिउँ।
धेरै ओभर एक्टिङ नगर्छ।
तर त्यो अस्ति परेको हिउँको यो ऊ जस्तो
यो अस्ति परेको हिउँ बचेको हो है, होइन?
होला होला।
भिडियो त खिचिहा विमल।
ल 25 किलोमिटर आयौँ हामी तल काँक्रीबाट अथवा
भयो बुद्धि।
अझ यता यता यतापट्टि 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 दाहिने
के ठाउँबाट, भूमेबाट। यो काटमार निषेध स्थल रहेछ। ल भोटे पोन परिवार रे,
तर क्यामेरा त यसको राम्रो
पशुपन्छी काटमार निषेध एरिया।
नेचुरल आउने कि यसको।
ए यो 2 लाख
3:20 भयो। झन्डै झन्डै 2500 मिटरको उचाइमा उक्लेर हामी ओर्लिँदैछौँ। यहाँबाट घर्ती गाउँ अब 2 घन्टा जतिको बाटो होला। 43 भनेपछि 25 किलोमिटर चाहिँ हामी आयौँ, तर हामीले 2 घन्टा चाहिँ बाटोमा रमाइलो लगाएर बितायौँ। पुरै हिउँ पर्ने ठाउँ यो, एकदमै बाटो अलिकति कठिन छ। हामी यो रुकुमबाट सोझै रोल्पा निस्किने, दाङ निस्किने बाटो सहिद मार्गबाट हिँड्दैछौँ। रमाइलो लागिरहेछ साथी हो।
ए यो
मजा
बाटो ग्राभल छ कि,
बाटो त त्यही हो।
यस्तो छ बाटो हेर्नुहोस्। ए यो बाटो भनेको राम्रै हो, यताको गाडीहरू पनि चल्दो रहेछ, नाइट बस पनि चल्दो रहेछ। बाटो चाहिँ चल्न चाहिँ 50 किलोमिटर हामी रुकुमकोटबाट चाहिँ 18 घटाउँदा 42 किलोमिटर चाहिँ हामी भूमिबाट
32 किलोमिटर।
हो, 32 किलोमिटर मेरुल भन्ने ठाउँ।
हामी 5 किलोमिटर हिँड्यौँ
कहाँबाट?
बिहानदेखि।
बिहानदेखि त 50 हिँड्यौँ
ए रुकुमकोटबाट।
रुकुमकोटबाट,
हामी त्यहाँबाट हेर्दा 8:30 बजी थियो कि 8:45 बजी थियो।
अहिले 4 बज्न लाग्यो।
9 बजे, 9 बजे, 10 11 12 1 2 3 7 घन्टा,
भनेपछि त हाम्रो त 6 बजेको चाहिँ मा पुग्ने भयौँ हामी त। यता चाहिँ बाटो राम्रो भेटाएको छ है।
7 घन्टा ठ्याक्कै।
7 घन्टामा त 2.5 घन्टा त हामी पिकनिक खायौँ त।
हामी
35 किलोमिटर जति आयौँ ल। यत्तिको गाउँ देखेको छैन थवाङ कटेपछि। एउटा गाउँमा आइपुग्यौँ हामी।
खोज्छु पाँचवटा
जङ्गल चाहिँ राम्रो छ, अरू चाहिँ बस्ती चाहिँ देखाएको छैन,
बस्ती खेतीपाती चाहिँ
खेतीपाती पनि देखाएको छैन। मकै चाहिँ घरमा
पटक्कै नभएको ठाउँ।
यो अलि माथितिर थियो, उतातिर थियो।
ए त्यो
त्यो अलिकति
अनि कति आउँछ त?
भूमिबाट त
भूमिबाट 37 55 किलोमिटर आयो रुकुमकोटबाट।
भूमिबाट 37 भनेपछि हामी भूमिबाट हिँडेको कति घन्टा भयो त?
37 किलोमिटर आयौँ हिँडेको त अब 10 बजे हिँडेको,
10 बजे 2.5 घन्टा त्यो टाइम लाग्छ।
त्यहाँ टाइम लाग्यो 6,
पहिला त्यो जोड न 10 बजीबाट अहिले 4:15 भयो।
4:30 भएको भएदेखि 6 घन्टा लाग्थ्यो।
4 2 6 कस्तो राम्रो भाले। आमा यता
आमामामा, यो त मामाले पनि के कुरेली भन्ने ठाउँ आउँछ भन्थ्यो।
कुरेली रोल्पा।
कुरेली भन्ने ठाउँ चाहिँ लिवाङ पछिको ठुलो बजार भन्ने कुरेली रहेछ। ल कुरेलीबाट बस सस सब देखाएको छ हामीले। ल कुरेली कोरबाङ सोध्छु यहाँबाट। यहाँ रहेछ एउटा होटल। यहाँबाट घर्ती गाउँ पुग्न कति लाग्छ?
यहाँबाट घर्ती गाउँ तपाईँलाई 1.5 लाग्ला बढीमा, नभए 1 घन्टाको बाटो।
1 घन्टाको बाटो हो। कति किलोमिटर होला?
किलोमिटर त तपाईँ त्यस्तै होला, 20-22 किलोमिटर होला बढीमा।
हो लाग्छ? हस् हस् हस्। बाटो उताबाट आएको जस्तै हो कि यता अलि राम्रो छ? यस्तै हो। कुरेली ठुलै रहेछ। मोटरसाइकल सोटरसाइकल मर्मतदेखि सब चिज रहेछ।
गाउँ गाउँमा सानो निस्किन्छ। त्यही भएर
1 घन्टाको बाटो हो, तपाईँले 1.5 घन्टा लाग्ला भन्यो गाडी हेरेर, होइन? 20-25 किलोमिटर हो भनेर होइन जम्मा 20 किलोमिटर भने नि टाइम लाग्छ नि त यस्तोमा।
लाग्छ।
अनिल छेडिदियो कि
त्यो खोल्दैन,
कस्तो झर्ना रहेछ ल बाटोमा। अझै 1 घन्टा बाटो भन्छन् मान्छेले। घर्ती गाउँ 5 बजिसक्यो। झर्ना देखेर लोभिएर एकछिन फोटो खिच्न मन लागिहाल्यो। तल नुहाउने ठाउँ पनि रहेछ यार गजबको।
त्यही त
ल अहिले हामी 40 किलोमिटर आयौँ। बाटो चाहिँ राम्रो छैन, तर हामीलाई एडभेन्चर गर्दै हिँड्न मजा आएको छ। हामी रोल्पा छान मार्दैछौँ। यहाँ माथि चाहिँ एउटा बस्ती रहेछ, तल स्कुल रहेछ। ठाउँ ठाउँमा यसपालि गएको पहिरो होला, अलिकति बाटो पनि खन्दै पनि रहेछ।
गजब ढुङ्गा रहेछ
फाले छैन नि त यो ठेकदारको ठाउँ आइपुग्यो कि कसो हो। ल यस्तो ओडार ओडारको बाटो छ है।
खोला सुसाएको
तिनजना भयो नि हिँड्नै पऱ्यो नि अब।
यो ठाउँमा त। के
मजाले हाइड्रो बन्छ यो खोला।
पानीको फोर्स कम छ।
हेर त।
ल हामी चाहिँ त्यो काँक्री भन्ने ठाउँबाट मध्य पहाडी छोडेर 60 किलोमिटर असाध्यै अप्ठ्यारो आएपछि चाहिँ हामी 6 बजे घर्ती गाउँ आइपुग्यौँ। 6 बजे भनेपछि हामीलाई 8 घन्टा लाग्यो। 2 घन्टा 2.5 घन्टा चाहिँ हामीले बाटोमा बितायौँ। 1500 मिटरको उचाइमा यो यस्तो भव्य पहाडी बजार चाहिँ रहेछ। हामी यता कता बास बस्ने भनेर अब यहाँबाट नै अगाडि नै छ दरबोट पुग्नलाई। बाटो कस्तो छ कस्तो छ थाहा छैन। हामी यो ठाउँमा ठ्याक्क गाडी रोकेर ठाउँ हेर्दैछौँ। ल यो घर्ती गाउँमा चाहिँ हाम्रो कोठाको अवस्था यस्तो छ। अब यहाँ होटलहरू यस्तै अर्डिनरी पाइँदो रहेछ। दुई चारवटा होटल रहेछ, कतै प्याक रहेछ, कतै के रहेछ। एट्याच बाथरुम भने यस्तो छ। एकान्त होटल घर्ती गाउँ। टिभी पनि छ है यहाँ। ल है हामी चाहिँ आज रुकुमकोटबाट हिँडेको चाहिँ यहाँ 78 किलोमिटरमा हामी यो घर्ती गाउँ आयौँ। यो भने सहिद मार्ग हुँदै आयौँ। रुकुमकोटबाट बुर्तिबाङतर्फ लाग्दा 18 किलोमिटर अगाडि आएपछि भूमि भन्ने ठाउँबाट चाहिँ हामी घर्ती गाउँतिर चाहिँ त्यहाँबाट ठ्याक्कै 60 किलोमिटर यहाँ आइँदो रहेछ। बिहान हामी हिँडेको त्यो ठाउँबाट 10:30 बजे, यहाँ 6 बजे ठ्याक्क आइपुगेका थियौँ। भनेपछि हामीले 8 घन्टा लगायौँ। त्यसमा चाहिँ हामीले 2 घन्टा 2.5 घन्टा चाहिँ बाटोमा बितायौँ। बाटो चाहिँ कस्तो रहेछ भने कच्ची बाटो रहेछ। अलि पछिको 10-15 किलोमिटर चाहिँ बाटो अलिकति राम्रो। अनि ठ्याक्कै घर्ती गाउँ आउनेनिरको 5 किलोमिटर जति बाटो त साह्रै नै खराब रहेछ। अब यहाँ चाहिँ अफरोडमा आउने गाडीहरू हाइलक्सहरू आउन चाहिँ सक्छ, सानो कारहरू यो बाटो ल्याएर आउन सकिँदैन। बिचमा पर्ने चाहिँ हामीले थवाङ पनि हामी बाइपासमा पऱ्यौँ र परबाट मात्रै हेर्न पायौँ। थवाङ भन्ने ठाउँ जलजला जाने बाटोतिर नि हेर्न पाएनौँ। बिचको चाहिँ दुई चारवटा गाउँहरू असाध्यै रमाइलो रहेछ। हिमाल हेर्दै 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 हामी रोल्पा परिक्रमा गर्दैछौँ। अब यहाँबाट अझै 27 किलोमिटर रहेछ दरबोट, अनि 5-7 किलोमिटर चाहिँ पिच बाटो छ अरे बाटोमा। अब हामी दरबोट निस्किएर फेरि लिबाङ निस्किएर भालुबाङतर्फ लाग्नेछौँ। यो भिडियो चाहिँ यहीँ अन्त गर्दछौँ। अरू के छ साथीहरू, कस्तो लाग्यो आजको यात्रा?
सब ठिक छ, यात्रा एकदम सफल भइरहेछ।
बडा खानपिन चाहिँ हाम्रो आजको एकदम
रक
भन्छ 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 भन्छ।
मजाको भयो,
आजको यात्रा चाहिँ अलिकति एडभेन्चर अफ रोड पुरा चाहिँ दुःख अलिक पाइयो।
अफ रोड एडभेन्चर भयो, दुःख भयो,
त्यही एडभेन्चर भन्नु नै, अफ रोड एडभेन्चर भन्नु नै रमाइलो हो।
रमाइलो चाहिँ रमाइलो भयो है।
त्यो रमाइलो रमाइलो रमाइलो।
हस्।
यसलाई यसरी लिउँ।
ल ओके, thank you.